मिनासान कोनिचिवा, ओ गेन्की देसका। आजको भिडियोमा हामी यो योरी र हौलाई बुझ्दैछौँ र यसमा चाहिँ यो हामीले कुनै पनि दुईटा कुराहरूलाई तुलना गर्नको लागि अथवा दाँच्नको लागि अथवा चाहिँ अङ्ग्रेजीमा कम्पेरिजन भन्छ, कम्पेरिजनको लागि चाहिँ हामी योरीलाई र अनि हौलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ म यो अलिकति डिटेलमा सिकाउन गइरहेको छु। यो चाहिँ हामीले वास्तवमा अगाडि पनि धेरै सिकिसक्यौँ, तैपनि अलिकति प्रष्ट होस् भनेर यसलाई मैले फेरि एकचोटि यसको अलिकति विस्तृत रूपमा यो बनाएको छु। यसको भिडियो, यसको ग्रामर प्याटर्नहरू कस्तो हुन्छ भनेर हामी यसलाई हेरौँ। र योरी भन्नाले वास्तवमा यसको शब्दको अर्थ हेर्ने हो भने योरी भनेको हामीले नेपालीमा भन्दा भन्दा भन्ने शब्द योरी हो, हैन। र हो भनेको चाहिँ वास्तवमा नेपालीमा तिर भन्ने शब्द हो, तिर अथवा यसले चाहिँ दिशा जनाउँछ, डिरेक्सन, हैन, दक्षिणतिर, पूर्वतिर, पश्चिमतिर भनेको जस्तो डिरेक्सन जनाउँछ। तर यसमा कम्पेरिजन गर्दा चाहिँ हामीले कसरी लिन्छौँ भने जस्तो स्याउ र सुन्तलामा के मनपर्छ भन्दाखेरि म चाहिँ स्याउतिर जान्छु भने जस्तो प्रकारको, त्यस्तो प्रकारको एक्सप्रेसन अथवा त्यस्तो प्रकारले हामीले भन्दाखेरि चाहिँ यो तिरलाई प्रयोग गर्ने हो वास्तवमा। तर हो भन्दाखेरि योतिर चाहिँ राम्रो, योतिर चाहिँ मन पर्यो, योतिर चाहिँ यस्तो हुन्छ भन्न खोजेको हो यो। यसमा चाहिँ यसले ठ्याक्कै दिशा नभइकन कुनै वस्तुतिर इङ्गित गरेर हामीलाई देखाउँछ। र योरी भनेको चाहिँ भन्दा भन्दा हो, अङ्ग्रेजीमा भन्दा चाहिँ द्यान, हैन, THAN द्यान भन्ने अर्थ चाहिँ यसले हामीलाई दिन्छ योरीले। अब यो योरीलाई कस्तो कस्तो बेलामा कसरी प्रयोग गरिन्छ त भन्ने कुरालाई हेरौँ। र यो चाहिँ हामीले विशेष गरिकन एडजेक्टिभहरूसँग अथवा केयौसीहरूसँग, हैन, दाज्ने अथवा तुलना गर्ने भन्ने बित्तिकै यो भन्दा यो ठुलो, यो भन्दा यो महँगो, यो भन्दा यो राम्रो, यो भन्दा यो सस्तो, हैन, यो भन्दा यो चिसो, हिजो भन्दा आज जाडो, भोलि भन्दा पर्सि न्यानो, अथवा चाहिँ त्यसरी हामी कम्पेयर गरेर चाहिँ कुरा गर्दाखेरि नै यो योरीलाई प्रयोग गर्छौँ, हैन त। ऊभन्दा ऊ अग्लो, ऊभन्दा ऊ होचो, ऊभन्दा ऊ सिपालु, उसको इङ्ग्लिसभन्दा उसको इङ्ग्लिस राम्रो, उसको जापानिजभन्दा उसको जापानिज नराम्रो, हैन, कसैको म्याथ राम्रो, कसैको साइन्स राम्रो, यसरी तुलना गर्दाखेरि चाहिँ यो योरीलाई प्रयोग गर्ने हो। अथवा यसमा चाहिँ आफ्नो इच्छा अनुसार यो मनपर्छ अथवा यो मन पर्दैन, मलाई त्यो भन्दा यो मनपर्छ, यो भन्दा ऊ मनपर्छ भनेर यो सुकीसँग पनि अथवा मन पर्दैन, हैन, किराई सँग पनि यसलाई चाहिँ धेरै विशेष गरेर धेरै जस्तो यो एडजेक्टिभसँग नै प्रयोग हुन्छ, हैन। र अब यसको हामी अलिकति उदाहरणहरू, इक्जाम्पल सेन्टेन्सहरू हेरौँ, त्यसले हामीलाई चाहिँ अझ प्रष्ट पार्छ। जस्तो यहाँ सबभन्दा पहिलो मैले लिएको छु दाइगाकु योरी, हाम्रो योरी चाहिँ यहाँ प्रयोग भएको छ। दाइगाकु योरी गिङ्को नो होगा ओकी देस भनेको छ। केलाई कम्पेयर गरिएको छ त भनेर भन्दाखेरि यसमा चाहिँ दाइगाकु भन्ने शब्दलाई गिङ्कोसँग कम्पेयर गरिएको छ अथवा दाँजेको छ, हामीले तुलना गरेको छ, हैन। दाइगाकु भनेको कलेज अथवा युनिभर्सिटी, गिङ्को चाहिँ ब्याङ्क हो, हैन त। युनिभर्सिटी चाहिँ ब्याङ्क, यसमा योरी यहाँ अगाडि आएको छ। हामीले यसलाई अगाडि र पछाडि दुई प्रकारले नै प्रयोग गर्न सक्छौँ। यो पहिलो सेन्टेन्समा अगाडि आएको छ, हैन त। यसमा के भनेको छ भने युनिभर्सिटी भन्दा ब्याङ्क चाहिँ, यो हौले तिर भए पनि हामीलाई यसरी कम्पेरिजन गर्दा चाहिँ चाहिँ भन्ने अर्थ पनि दिइरहेको हुन्छ। कता कता यसले चाहिँ चाहिँ भन्छ, यो चाहिँ भनेर एकदम अलिकति त्यसलाई चाहिँ जोड दिएर बोल्दाखेरि चाहिँ यो हौ यसरी राखिन्छ। हेर्नुहोस् है, युनिभर्सिटी भन्दा ब्याङ्क चाहिँ ठुलो छ, यसले चाहिँ हामीलाई चाहिँ भन्ने जस्तो प्रकारको अर्थ दिन्छ यो हौले, हैन। हौसँग चाहिँ गा प्रयोग गर्नुपर्ने हुन्छ, पार्टिकल गा, हौ गा, हैन। र दाइगाकु योरी गिङ्को नो हौगा ओकी देस भनेको कलेज भन्दा ब्याङ्क चाहिँ ठुलो छ। यसमा चाहिँ दुईटा बिल्डिङलाई कम्पेयर गरिएको छ। हामीले दुईटा ब्याङ्कको र युनिभर्सिटीको दुईटा बिल्डिङलाई तुलना गरेको छ। दुईटा बिल्डिङलाई तुलना गर्दाखेरि के छ त भन्दा युनिभर्सिटी चाहिँ अथवा कलेजभन्दा चाहिँ ब्याङ्क चाहिँ ठुलो छ अरे, ब्याङ्क ठुलो छ। यही सेन्टेन्सलाई फेरि हेर्नुहोस्, गिङ्को नो होगा हैन, यो पार्टलाई हामीले यो पुरै पार्टलाई चाहिँ अगाडि ल्याउन पनि सक्छौँ। गिङ्को नो होगा दाइगाकु योरी ओकी देस, यसरी पनि हामी योरीलाई प्रयोग गर्न सक्छौँ। योरीलाई या त अगाडि राख्नुहोस् या त पछाडि राख्नुहोस्, दुईटै तरिकाले प्रयोग गर्न सकिन्छ यसलाई हैन। खालि हामीले यो कम्पेयर गर्ने दुईटा वस्तुहरूलाई चाहिँ अगाडि पछाडि पार्ने मात्रै हो। अघि चाहिँ हामीले दाइगाको अगाडि थियो भने अहिले गिङ्कोलाई अगाडि ल्यायौँ हामीले। गिङ्को नो हौ भन्नेलाई अगाडि लिएर आयौँ हैन। यो गिङ्को नो होगा यतिलाई अगाडि ल्याएपछि गिङ्को नो होगा दाइगाकु योरी ओकी देस। फेरि एकचोटि हेरौँ है, यसको साधारण अर्थ चाहिँ कलेज भन्दा ब्याङ्क चाहिँ ठुलो छ हैन, ब्याङ्क चाहिँ कलेज भन्दा ठुलो छ। एकदमै सिम्पल हैन, खालि अगाडि पछाडि मात्रै हो। यो दुईटै प्याटर्नमा हामी यसलाई प्रयोग गर्न सक्छौँ सजिलोसँग है त। अब अर्को फेरि हेरौँ, यसमा चाहिँ जहिले पनि हामीले यो होगा नै राख्नै पर्छ भन्ने पनि होइन, होगा नराखिकन पनि विदाउट होगा पनि यसलाई हामी प्रयोग गर्न सक्छौँ योरीलाई। यो तेस्रो सेन्टेन्समा हेर्नुहोस् त, गिङ्को वा अथवा गा, यहाँनिर मैले यहाँ अलिकति पार्टिकलको पनि कुरा गर्न चाहन्छु। गिङ्को वा अथवा गा दाइगाकु योरी ओकी देस हैन, ब्याङ्क चाहिँ युनिभर्सिटी अथवा कलेजभन्दा ठुलो छ भनेर यसमा हौ नै राखिएको छैन, तर विशेष गरी बोलीचालीको भाषामा चाहिँ हामी यसरी पनि एकदम छोटो र छिटो तरिकाले पनि यसरी बोल्न सक्छौँ, त्यसलाई गल्ती मानिँदैन। र यसमा हेर्नुहोस्, गिङ्को वा पनि भन्न सक्नुहुन्छ तपाईँले अथवा चाहिँ गा पनि भन्न सक्नुहुन्छ, यसमा केही फरक पर्दैन। वा भनेर भन्दाखेरि साधारण सेन्टेन्स हुन्छ भने गा भन्दाखेरि चाहिँ तपाईँले यो गिङ्को भन्ने जुन अगाडिको सब्जेक्ट छ यसलाई चाहिँ अलिकति बढी नै जोड दिनुभएको छ अथवा यसलाई इम्फेसिस दिनुभएको छ भन्ने बुझिन्छ। यदि गा राख्नुभयो भने ब्याङ्कको बारेमा अलिकति राम्रोसँग इम्फेसिस दिएर चाहिँ भन्न खोज्नु भएको छ भने गा राख्न सकिन्छ। गिङ्को गा दाइगाकु योरी ओकी देस अथवा वा पनि राख्न सकिन्छ। गिङ्को वा दाइगाकु योरी ओकी देस, यो एकदम साधारण सेन्टेन्स भयो। ब्याङ्क युनिभर्सिटी भन्दा ठुलो छ हैन, ब्याङ्क युनिभर्सिटी भन्दा ठुलो छ हैन। यो माथिकोमा चाहिँ ब्याङ्क चाहिँ युनिभर्सिटी भन्दा ठुलो छ भनेर अलिकति चाहिँ भनेर यो हौ भनेर राखिएको छ, तर हौ नराखिकन पनि भन्न चाहिँ सकिन्छ। अब फेरि अर्को प्रश्नको स्वरूप एकचोटि हेरौँ। यसमा प्रश्न गर्दाखेरि दाइगाकु तो गिङ्को तो दोच्ची अथवा दोचिरा नो होगा ओकी देसका, दुईटालाई दाँजेर प्रश्न बनाएको छ। यसमा दुईटालाई दाँजेर प्रश्न चाहिँ कसरी बनाइन्छ त भनेर भन्दाखेरि एउटा दाइगाकु अर्को चाहिँ गिङ्को हैन, ब्याङ्क हैन त। दाइगाकु तो, यसमा चाहिँ याद गर्नुहोला यो पार्टिकल तो राख्नुपर्ने हुन्छ हामीले यो कम्पेरिजनको लागि। तो चाहिँ दुवै ठाउँमा हुन्छ फेरि दुईटै नाउनसँग है। दाइगाकु तो गिङ्को तो भन्नाले युनिभर्सिटी र ब्याङ्कमा भन्न खोजेको हो यो हैन, युनिभर्सिटी र ब्याङ्कमा भन्न खोजेको नेपालीमा, तर दुवै ठाउँमा तो हुन्छ। दाइगाकु तो गिङ्को तो दोच्ची नो होगा ओकी देसका, दोच्ची भनेको प्लेन फर्म भयो, यसलाई राम्रोसँग पोलाइटली भन्ने हो भने दोचिरा युज गर्ने, यो दुईटामा एउटा जुनसुकै राख्न सकिन्छ हामीले, दोच्ची अथवा दोचिरा हैन, यो प्लेन यो पोलाइट। दाइगाकु तो गिङ्को तो दोच्ची नो होगा ओकी मात्र भन्यो भने त्यो प्लेन सेन्टेन्स भयो। दाइगाकु तो गिङ्को तो दोचिरा नो होगा ओकी देसका भनेर भन्नुभयो भने त्यो चाहिँ पोलाइट फर्म भयो हैन। युनिभर्सिटी र ब्याङ्कमा कुन चाहिँ ठुलो छ भनेर होगालाई यहाँनिर यसरी प्रयोग गरिन्छ, यसरी प्रश्न गर्न सकिन्छ। अब हेर्नुहोस्, यसमा युनिभर्सिटी ठुलो छ अथवा ब्याङ्क ठुलो छ भनेर भन्नुभयो भने हामीले यो अप्सनहरूबाट एन्सर दिन सकिहाल्छौँ, केही छैन। तर तपाईँलाई उस्तै लाग्छ मलाई त दुइटै ठुलो छ भनेर पनि भन्न सकिन्छ नि हामीले कहिलेकाहीँ हैन। त्यसरी दुइटै ठुलो छ भनेर भन्नु पर्यो भने चाहिँ फेरि यो दोच्ची र दोचिरा दुइटामा एउटा लिनुहोस् हैन, जुन राखे पनि हुन्छ दोच्ची अथवा दोचिरा। त्यसपछि पार्टिकल मो राखेर दोच्ची मो ओकी देस अथवा दोचिरा मो ओकी देस, जुन पनि अथवा दुइटै हैन, दुइटै ठुलो छ भनेर यसरी भन्न सकिन्छ पार्टिकल मो राखेर यो प्रश्न शब्दलाई लिएर दोचिरा मो ओकी देस।
अब प्रश्न गर्ने अरू केही तरिकाहरू पनि हेरौँ। जस्तो यसमा हेर्नुहोस् त, みかんとぶどうとどちらが好きですか? यसमा पनि पार्टिकल तो तो राखिएको छ हैन। सुन्तला र अङ्गुरमा कुन चाहिँ मनपर्छ, सुकी भनेर प्रयोग गरेको छ। यसमा मनपर्ने चिजलाई राखेर नो हौगा सुकी देश भन्न सकिन्छ। मिखान नो हौगा सुकी देश अथवा बुदौ नो हौगा सुकी देश, हैन त। त्यस्तै गरेर अर्को दोच्चिमो सुकी देश, दुईटै मनपर्छ भने दोच्चिमो सुकी देश भन्नुहोस् अथवा यसलाई दोच्चिमो सुकी ज्यानाई भन्नुहोस्। दुईटै मन पर्दैन हैन, दुईटै मन पर्दैन भने दोच्चिमो सुकी ज्यानाई अथवा ज्या आरिमासेन, र अथवा चाहिँ दुईटै मनपर्छ भने दोच्चिरामो अथवा दोच्चिमो सुकी देश, यसरी एन्सर दिन सकिन्छ। अर्को छ तामागोतो यासाई देवा। यसमा चाहिँ तो तो नगरिकन एक ठाउँमा देवा भनेर राखेर पनि हामीले प्रश्न गर्न सक्छौँ। दे र वा दुईटा पार्टिकल। तामागोतो यासाई देवा दोचिरागा सुकी देशका हैन। अन्डा र तरकारीहरूमा, हरियो तरकारीहरूमा चाहिँ कुन चाहिँ मनपर्छ भन्दाखेरि तामागो योरी यासाई नो होगा सुकी देश। तामागो योरी हैन, अन्डा भन्दा त तरकारीहरू नै मनपर्छ, यसमा होगा यसरी प्रयोग गरिन्छ सुकी देश हैन। हितोरी दे एइगा ओ मिरु नो तो तोमोदाची तो मिरु नो देवा, यसमा पनि देवा राखेको छ। दोची गा इ देशका, एक्लैले सिनेमा हेर्नु र साथीसँग सिनेमा हेर्नुमा चाहिँ कुन चाहिँ मनपर्छ अथवा कुन चाहिँ ठिक लाग्छ भनेर सोधिएको छ। यसमा सुकी नभइकन यी देशका प्रयोग गरेको छ। तोमोदाची तो एगा ओ मिरु योरी हितोरी दे मिरु नो होगा यी देश हैन। साथीसँग हेर्नुभन्दा योरी, साथीसँग हेर्नुभन्दा एक्लै हेर्नु नै ठिक लाग्छ हैन, होगा भनेर यसरी पनि प्रयोग गर्न सकिन्छ। अब के एक्जाम्पल हेरौँ। यसमा पहिलो हेर्नुहोस् त, निहोङ्गो योरी नेपारुगो नो होगा मुचकासी देश हैन। जापानी भाषा भन्दा नेपाली भाषा चाहिँ के छ त, गाह्रो छ हैन, योरी होगा। अर्को हेर्नुहोस् त, कानाडा योरी नेपारू नो होगा चिसाई देश। क्यानाडा भन्दा नेपाल चाहिँ सानो छ हैन। एभरेस्टो गा फुजिसान योरी ताकाई देश। एभरेस्टो गा फुजिसान योरी ताकाई देश, यसमा चाहिँ हो राखिएको छैन। एभरेस्ट चाहिँ फुजिसान भन्दा अग्लो छ हैन। रिनासान नो होगा नितासान योरी आतामागा इ देश हैन त। यसमा चाहिँ रिनाजी चाहिँ निताजी भन्दा आतामागा इ भनेको दिमाग राम्रो छ भनेको हैन, एकदम ट्यालेन्ट छ भनेको, दिमाग राम्रो छ हैन, योरी भन्दा हैन त। अर्को हेर्नुहोस्, साक्का नहोगा तेनिसु योरी तानोसी देश हैन। साक्का भनेको फुटबल चाहिँ टेनिस भन्दा योरी के छ, रमाइलो हुन्छ अरे, रमाइलो हुन्छ तानोसी देश हैन। अर्को हेर्नुहोस्, कोन्स्यु नो होगा सेन्स्यु योरी मो, कहिलेकाहीँ यो योरीसँग यसरी मो पनि राख्न सकिन्छ, योरी मो सामुई देश, यसले पनि भन्ने अर्थ नै दिन्छ। कोन्स्यु भनेको यो हप्ता चाहिँ गएको हप्ता भन्दा पनि भन्ने अर्थ दिन्छ यसले, योरी मो सामुई देश हैन। अर्को हेर्नुहोस्, कोको कारा काठमाडौँ योरी मो पातान होगा चिकाई देश हैन। यहाँबाट चाहिँ काठमाडौँ भन्दा पनि, यसमा पनि मो लागिरहेको छ योरीको पछाडि, यहाँबाट काठमाडौँ भन्दा पनि पाटन चाहिँ पाटन होगा चिखाई देश, पाटन चाहिँ नजिक छ। यसरी योरीसँग मो पनि राख्न सकिन्छ। अब हामीले यो कम्पेरिजन सिक्दाखेरि अर्को एउटा कुरा पनि सिक्नै पर्ने हुन्छ। यसमा इचिबाङ भन्ने एउटा शब्द छ। यो इचिबाङ भनेको वास्तवमा सबैभन्दा भनेको हो। यो सबैभन्दा हाम्रो नेपालीमा चाहिँ सबैभन्दा भनेको सबैभन्दा हैन। दोचिरागा इचिबाङ ताकाई देशका हैन, कुन चाहिँ सबैभन्दा महँगो छ, कुन चाहिँ सबैभन्दा मिठो छ, कुन चाहिँ सबैभन्दा ठुलो छ, को चाहिँ सबैभन्दा सिपालु छ हैन। यसमा दारेगा इचिबाङ ज्यौजु देशका भन्न पनि सक्नुहुन्छ। को, कुन, के भन्ने प्रश्न शब्द राखेर गा इचिबाङ अनि त्यसपछि हामीसँग यहाँ एडजेक्टिभ राखेर देशका हैन। दोचिरागा इचिबाङ सुकी देशका, कुन चाहिँ सबैभन्दा मनपर्छ भने आकाई नोगा इचिबाङ सुकी देश, रातो चाहिँ, रातो रङको चाहिँ मलाई सबैभन्दा मनपर्छ हैन, मनपर्छ अथवा राम्रो छ। आकाई नोगा इचिबाङ किरेई देश, दोचिरागा इचिबाङ किरेई देशका आकाई नोगा इचिबाङ किरेई देश। यसरी यो इचिबाङलाई प्रयोग गर्न सकिन्छ। इचिबाङ भनेको सबैभन्दा हैन त। अब अर्को हेर्नुहोस्, अर्को प्याटर्न यसरी पनि प्रयोग गर्न सकिन्छ। दोबुचुनो नाका दे दोरेगा इचिबाङ सुकी देशका, यो चाहिँ जनावर हैन, जनावरहरूको भित्रमा हैन अथवा मध्येमा भनेको हो, जनावर मध्येमा हैन त।
यो चाहिँ अङ्ग्रेजीमा हामीले इनसाइड अथवा चाहिँ एमोङ भन्छ नि, अथवा हामी नेपालीमा भन्यो भने चाहिँ मध्येमा, हैन, यति मध्येमा, हैन त। जस्तो जनावरहरू मध्येमा चाहिँ कुन चाहिँ सबभन्दा मनपर्छ भन्दाखेरि इनु नो होगा इचिबाङ सुकी देश। इनु कुकुर चाहिँ सबैभन्दा मनपर्छ। इचिबाङ यसरी प्रयोग गर्न सबैभन्दा मनपर्छ, अथवा इनुगा सुकी देश मात्र पनि भन्न सकिन्छ। इचिबाङ भनेको सबैभन्दा भनेर चाहिँ त्यो तपाईँले अलिकति त्यसलाई इम्फासिस दिएर बोल्दाखेरि हामीले यसरी इचिबाङ प्रयोग गर्न सकिन्छ। अर्को हेर्नुहोस्, ताबेमोनो नो नाकादे नानीगा इचिबाङ सुकी देशका। ताबेमोनो खानेकुराहरू मध्येबाट, होइन, मध्येमा के चाहिँ सबैभन्दा मनपर्छ त, हैन? गोहाङ्गा सुकी देश अथवा गोहाङ्गा इचिबाङ सुकी देश। यहाँनिर इचिबाङ भनेर राख्न सक्नुहुन्छ, गोहाङ्गा इचिबाङ सुकी देश, हैन त। भनेको मलाई भात नै सबैभन्दा मनपर्छ, हैन, गोहाङ्गा भात नै सबैभन्दा, भात सबैभन्दा मनपर्छ। यसमा इचिबाङ राख्न सक्नुहुन्छ अथवा इचिबाङ नराखिकन गोहाङ्गा सुकी देश भने भात मनपर्छ मात्रै भयो यो। अब अर्को इचिबाङ सुकिना एगावा नान देशका, यस्तो प्याटर्नमा पनि प्रश्न गर्न सकिन्छ। सबैभन्दा मनपर्ने सिनेमा कुन हो? इचिबाङ सुकिना एगा, हैन। इचिबाङ नागाई खावावा दोरे देशका, सबैभन्दा लामो नदी कुन हो, हैन। इचिबाङ ताखाई यामावा दोरे देशका, सबैभन्दा अग्लो हिमाल कुन हो, पहाड कुन हो, हैन। सबैभन्दा सस्तो कपडा कुन छ, तपाईसँग सबैभन्दा सस्तो लुगा के छ, अथवा सबैभन्दा महँगो जुत्ता कुन हो, हैन, के हो, कुन हो, को हो भनेर यसरी भन्दा सबैभन्दा सिपालु व्यक्ति को छ क्लासमा, हैन। कुरासु नो नाकादे इचिबाङ जौजुना हितो वा दारे देशका। यसरी पनि हामीले यस्तो प्याटर्नमा पनि प्रश्न गर्न सक्छौँ इचिबाङ राखेर।